बिउ गोड्दै हुनुहुन्छ। हिलोले खाएर यस्तो बुत लगा।
अषाढ १५ को दही चिउरा।
दही छैन किन त्यत्तिकै ओढ्ने हो त?
नास्ता।
गर्नु त जुम गर्दैछु। हेलो साथीहरू, फेरि पनि मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। आज अषाढ 15 गते हामी बिउ गोड्दैछौँ। आज त रोपाइ हुँदैन होला, बिउ मात्रै गोडेर राख्ने। बिहान पानी परेको थियो, खेतमा चाहिँ पानी छ। आज अषाढ 15 गते बिहान त एकदमै पानी परेको थियो, अहिले त यस्तो चर्को घाम लागेको छ, गर्मी छ। घामले पोल्छ भनेर छाइरी बनाएको यसरी शीतल हुन्छ नि त, त्यही भएर यहाँ दिदीले बनाउँदै हुनुहुन्छ। हिजो र आज बेसरी पानी परेको थियो नि त, त्यही भएर कतिजनाको त अब रोपिसक्नु भयो होला, हाम्रो सुरु हुँदैछ। यसरी गाड्यो भने हामीलाई छारी बस्नलाई बिउ उखाल्दालाई शीतलो हुन्छ, त्यही भएर हामी यसरी गर्छौँ।
अनि यहाँ चाहिँ बिउ फरिरहेको छ, टिपिराखौँ हामीले। अनि यता ट्र्याक्टर राखिरह। अनि यहाँ चाहिँ हुन्छ कति चारजना मात्रै हुनुहुन्छ धान रोप्नको लागि। आइदिनु होला यहाँ धान रोप्न। यति चाहिँ छ बिउ निकाल। धान पनि रोप्न अझै बिउ कहिले हो उखाल्ने, धान त पछि हो धेरै। अनि यहाँ चाहिँ यस्तो घाम लागेको छ साथीहरू है। अनि यहाँ चाहिँ लुमी
छिरिङले बिउ उखाल्दा उखाल्दा थाकै लाग्यो रे, अब जाने रे। तिमी जाऊ, अहिले हामी दही चिउरा खान्छौँ।
मलाई मम्मीले राखिदिनुहुन्छ।
टिका बल्ल हामी यति गोडेका छौँ, यति धेरै भइसकेको छौँ। अघि हामी 3 जना मात्रै थियो। आजको कार्यक्रम चाहिँ धान गोड्ने मात्रै हुन्छ हाम्रो। तिमी जाने हो?
अहिले जाने।
अनि यतातिर मैले कालो चिया पनि बनाउँदैछु यहाँ। हामी अब नास्ताको लागि म तयार गर्दैछु। यहाँ हाम्रो बुवा बस्नु भएको छ। बुवा, आज अषाढ 15 गते भन्नु केही कुरा
कसले के भन्ने हो?
भन्नु न। आज अषाढ 15 गते भन्नुहुन्न केही?
कति कमाएछस् पैसा भन्नु।
कसलाई?
को हो र बोलेको?
यतातिर बिउ गोड्दै हुनुहुन्छ
ऊ हो कि को प्रेम हो कि बोलेको?
होइन? मेरो ससुरा बाबा अहिले कति वर्ष हुनुभयो अरे बाबा हजुर?
अरू म 90 वर्ष हुन लाग्यो।
तर पनि यति स्ट्रङ हुनुहुन्छ हाम्रो बाबा, अहिलेसम्म केही पनि रोगसोग केही छैन होइन बुवा हजुरलाई?
छ, रोग त छ। मेरो आँखाले देख्दैन यही भयो।
अरू त राम्रै छ भयो।
अषाढ १५ को दही चिउरा
दही छैन?
चिया पनि छ।
ल यता हेर्नु मम्मी, मिठो छ। तिम्रो दाँत देखाउन, दाँत। लक्कीमालाई पनि देखाउँछु। यो चाहिँ मेरो लागि, अरूलाई मैले बाहिर दिइसकेँ, खाँदै हुनुहुन्छ, म चाहिँ यहाँ लेख्दैछु।
2 महिना टङ्गै खाइ नखाइ घाम पनि नभनेर पानी पनि नभनेर हिँड्छौ तिम्रो त्यत्रो परिवार छ, एक दुईजना यहाँ आएर काम गरे नि हुन्थ्यो। आउनु अहिले लाज पनि नलागेर सही धान कुटेर लान्छौ, काँचो धान दिएन।
हामीले बिउ बल्ल यति गोडेका छौँ। हाम्रो कुखुरा चारवटा भाले भाले। फाइनली साथीहरू हामी नास्ता खाइसक्यौँ, दही चिउरा। अब फेरि बिउ गोड्न लाग्दैछौँ। मेरो जेठा छु।
मेरो खुट्टा हिलोले खाएर यस्तो बुत लगा। हेलो, हामी बिउ गोड्दै
ब्याक भयो है, के भयो यस्तो भयो?
हाम्रो बिउ यति लामो भइसकेको छ। यो बिउ हामी भोलि रोप्ने हो। आज बिउ गोड्ने कार्यक्रम मात्रै भयो। अब फेरि भोलि भेटौँला।
भोलि रोपाइ।
भोलि रोप्नलाई आज बस बिउ उखाल्ने तयार गरिएछ भन न।
यति धेरै निकालिसक्यौँ हामीले बिउ। अब भोलि बिहानै उठेर रोप्ने, साँझ परिसक्यो। फेरि भोलिको भिडियोमा भेटौँला। खै कता? तल देखेको छैन। ल फेरि पनि मेरो भिडियोमा स्वागत छ। हिजोको मेरो पुरा भएको छैन नि त, त्यही भएर हिजो हामी धान रोपेको थिएनौँ, बिउ मात्रै गऱ्यो। अहिले हामी बिउ लिएर अब खेतमा रोप्न हिँडेको। यता दिदी आउनुभएछ, अब हामी रोप्ने हो। पानी आयो भने हाम्रो यहाँ माथि खेतमा पनि रोप्ने हो। यो पुरै हाम्रो खेत रोप्नै छ। माथिदेखि यो पुरै देखिएको अब हाम्रो बाँकी छ अझै जोत्नलाई। पहिला पहिला त अब कुलोको पानी आउँथ्यो र सजिलो हुन्थ्यो, बाटो बनाएर कुलो छैन नि त अहिले, त्यही भएर आकाशको पानीमा हामी रोप्छौँ। अरूले त रोपिसक्नु भयो। जग्गा जमिन भएपछि त जति सहर बजारमा आए पनि यस्तो दुःख गर्नै पर्ने रहेछ। ठिक छ, त्यही पनि बस्दै खाँदै भन्दा त अलिअलि गर्नु नै राम्रो हो आफ्नो स्वास्थ्यको लागि। हाम्रो ठिकै छ, त्यति धेरै खेत त छैन, हामीलाई खान पुग्छ जे होस् यहाँको खेतले। बिउ पनि फाल्नु भएको रहेछ दिदीहरूले। हाम्रो यो दुईटा लाइन छ रोप्नलाई। हामी अहिले चारजना मात्रै आएको छौँ, अहिले आउनुहुन्छ अरू दिदीहरू। ठुल्ठुलो छ हाम्रो खेत। यहाँ पनि हिजो जोतेर राखेको मेलो छ, यतातिर नै आउनुहुन्छ अहिले रोप्न। हाम्रो यो बिचमा पानी रहेनछ, हिजै जोतेर राखेको, त्यही भएर। कता फाल्ने हो बिउ? इलाङ त ओर्ले होला है दिदी, त्यो काला
काठ मुठा त चल्छ होला।
खै म निकालिदिन्छु एउटा। ल यो यहीँ राखौँ, अरू हामी उता लाने हो। पानी पनि यहीँ राखिदिनु पर्यो, अहिले खानुहुन्छ। सिधेम्सो लाइनाङ चाहिँ रोक्याउले अन। बिहान बिहान पसिना बिहान बिहान पसिना आइसक्यो मेरो। जति पानी आए पनि गर्मी हुने के यो मधेसको ठाउँमा फेरि। मेरो डोको कसरी बिसाउने होला अब। त मैले नि फाल्नु पर्यो, मेरो कहाँसम्म पुग्छ। मेरो एक मुठा त तलै खस्यो है।
आजको मौसम यस्तो छ, आज पनि पानी पर्छ होला सायद। अब हामी बिउ फालेर आइसक्यो सरर। अब हामी रोप्ने हो। अहिले हामी कति 2 4 मसँग 5 जना भए। अब अहिले एकछिनपछि आउनुहुन्छ अरू पनि,
होइन के फोनमा के यहाँ एक छ
अनि हामी रोप्ने छौँ। हेलो भनिदिनु रेन दिदी यता।
हेर्नु आयो।
अलिक यस्तै कुन कुनमा नरोप्ने के यो कुनमा र छेउमा एक एक गावा छोड है भन्नुभएको थियो कि दाइले, यो हुँदा नि हुन्न भन्नुभएको, त्यही भएर।
त्यो फोनमा नटास्न भन्नुभएको।
जाउँ लिन।
होइन, हाइब्रिड धान पनि कति धेरै मुठा हालेको र।
तेरो पार्टनर म कहिले
बाक्लो भएछ।
खिमा नुहाउने आज बिनाको पालो हो,
तिनीहरूको नानीलाई लान पर्ने भयो कि।
सन्चो भएन,
आँखाको
दुखे जस्तै हिँड्छ, अलि छिटो हिँड।
होइन,
पानी पर्यो छिप छिप। ओढ्ने होइन, त्यत्तिकै ओढ्ने हो।
कसको मोबाइल ल्याएको फेरि बनाउनु?
ए बिउ कुचे।
त्यही मोबाइलबाटै गराएको अन्त फेरि।
बिउ कुचे भाइ मैले यहाँ।
लोट्ने
अनि मेरो हाल्नु
यो मान्छे कहाँ बस्ने रहेछ भनेको
कहिले घाम कहिले पानी, अहिले फेरि पसिना आइसक्यो। अघि ज्याङकोट ओढ्नु पर्यो, अहिले फेरि घाम लाग्ला जस्तै छ।
पिटिङ गर्नु रे।
ल ल गर्नु त, जुम गर्दैछु। यो हालिदिनु है, यिनीहरूलाई मेन्सन गरिदिनु है। साउनी होइन कि भन्ने, यहाँ त मालिक के अरे दिदी, मालिकनी भन्ने कि खेतमा आउँदाखेरि त त्यो देशी थारूहरूले भन्छ के, नेपालीहरूले त साउनी भन्छ।
मालकिन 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 हे, ये छोटियाली मालकिन।
यो खेतरा नपाएर कति गाह्रो भयो म हिजो बिउ गोड्न ठिकै भयो, नै भने हिजै भ्याइने हो यो हाम्रो। हिजो मान्छे पाइएन, सबै जनाको रोपाइ हुनाले हामी खेतरा नपाएर नै भने हिजो भ्याउने मेलो हो। आज बल्ल रोप्दैछ, त्यही पनि सजिलै छ मेलो रोप्नलाई, शीतल पनि छ। जे होस्, हामी दुईजनामा कम्पिटिसन हुँदैछ, कसले छिटो हात चलाउने रहेछ है। भिडियोमा देखिन्छ, अब यहाँ चाहिँ हेर्न मिलेन होइन, कसले छिटो रोप्ने रहेछ। यस्तो गऱ्यो भने त हाम्रो खेत पनि छिटो छिटो भ्याइन्छ रोप्न।
कति आनन्द हो अन्त त्यस्तो कम्पिटिसन गरेर फेरि भ्याइन्छ।
उता श्रीमतीको हो के धान कसले छिटो रोप्न जान्ने होइन। बेला भएछ, पानी आइसक्यो। ऊ नास्ता आउँदैछ, देखाउँछ उता। समीक्षा सिङ्जाली प्लस उसको मम्मी
ज्यालीज्यूलाई बुढेसकालमा भरि पाल्न सक्ने भयो।
के को धान रोपेर अहिले पो ससुराको नाममा छ, मेरो नाममा आयो भने त पुरै सलक्कै बेचेर जग्गा बेचेर गाडी किनेर गाडीमा हिँड्ने हो। के को धान रोप्ने हो यहाँ?
बचाउनेमा छैन
के बचाउने, मेरो बच्चा बच्ची छैन,
बच्चा अहिले पो छैन र भोलि पर्सि त
अहिले पो छैन र, भोलि पर्सि त होला नि।
आफूहरूले कमाउँछ। नास्ता वाली हो समी यता हेर ल, हाम्रो नास्ता आइसक्यो। मिस समीक्षा सिङ्जालीले यहाँ हाम्रो नास्ता ल्याइसकेको छ। अब हामी नास्ता खाने हो। भोक पनि लागिसकेको छ, भोक लागेर यता सबै बस्नुभएछ। यता देखाउन।
नास्ता
त्यसरी होइन क्या,
ए कालो त्यहाँ हाल एउटा भनेको।
यी रेनीको यहाँनिर
यो हो मटरको झोल।
हुन्छ। चमच पनि सुँगेर बस्नु।
यता हाम्रो खेटराहरू हुनुहुन्छ।
भयो कति खानुहुन्छ होला?
दिदी चिउरा थाप्नु त त्यसमा। हाम्रो ठुलो मम्मी एक्लै बस्नु भएको छ, माइली मम्मी जानुभयो। ठुल दिदी
कता हो यो? खै बिनाले धेरै हुन्छ अरे कि बिनालाई?
खा त्यति पनि
थोरै। जुठा हालिदिए क्या हो।
होइन हाले होइन, अमिलो हो, मैले छोखाइन कि यहाँ हाले होइन कि
भट्ट बस्ने फेरि त्यता।
व्रत बस्ने
जुठा पऱ्यो भने कस्तो भोक लाग्छ, जुठा परेन भने फेरि केही लाग्दैन, केही दिन साथी भयो भने कस्तो भोक लाग्छ फेरि।
तातो भयो। मैले चिउरा खान्न, आलु मटर चना मात्रै खान्छु।
चिउरा खाएर धेरै
भात खाएको नि खानुपर्छ नि त अनि त्यसो भए त। भात मैले थोरै खाइसकेँ।
यो बोर्डरको पुखे छैन र हो।
बल्ल दुईटा खेत भ्याएर अर्नी खायौँ। अब अझै यो दुईटा छ हाम्रो रोप्नलाई। थकाइ लाग्यो क्या हौ? फाइनली हाम्रो अब खेत यति बाँकी छ रोप्नलाई। अहिलेको मेलो यति नै सर हेर्नु न, यति राम्रो देखिएको छ रोप्दाखेरि। अब यहाँ यति मात्रै छ बाँकी, त्यसपछि हाम्रो माथि त अब पानी आइसकेपछि बल्ल। उहाँ दाइले बिउ ल्याउँदै हुनुहुन्छ, उहाँहरूको फेरि यतातिर रोप्दै हुनुहुन्छ। यति बाँकी छ। छिनिङ किन रिसाएको, हाइ गरिदेऊ। अब यति भ्याइसकेपछि हामी घर जाने हो। किन हो र त्यस्तोमा खै बाबु, यसो गर त, म यो बिउ राख्छु क्या।
मामी, मामी बिउ बचे मामी, अझै यति मात्रै हो धान रोप्नु भएको।
अँ छिनिङ यता हेरिदेऊ, तिमी धान रोप्न आएको रोप न त ल।
मामी, मामी, अब यति यो भ्याइन लगाइसक्यो खेत। यतिजना हुनुहुन्छ। दिपेन
खेत रोप्न भ्याइयो गाइसहरू। अब एकचोटि नाचिदिनु होला टिङ पिटिङ।
नाच पुतली, नाच पुतली, नाच पुतली,
ल
नाच पुतली।
हिलोलाई हात धुँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ दिपेन आइसक्यो।
डोको त एउटा
अनि यता उहाँहरूले अझै रोप्दै हुनुहुन्छ, तर हाम्रो होइन।
हाई गाइस, हामीले धान रोपेर भ्याएँ। म त आधी बाटो आएर म आएको भर्खरै सकियो, म नआए पछि सकिन्थेन। अझै धन्य चिप्लो भएन।
ओहो, मेरो खुट्टा त भारी भयो।
ल अहिले अब हामी घरतिर हिँडेको, भोक पनि लागिसक्यो।
खै तिमी चप्पल भोक ला मैले धेरै खाइहालेँ।
अब धन्नै चिप्लो। मैले धेरै नास्ता खाएन नि त, त्यही भएर सर र म खेत पनि देखाउने छु। यो अनि यो लाइन हाम्रो उतासम्म रोप्न सकियो। अब हामी सबैजना घर हिँडेको।
ओहो, यो त कति टाढा है।
कति रमाइलो यतातिर। ल ल साथीहरू, आज हाम्रो आजलाई धान रोप्न यति नै। अनि
We will continue tomorrow. Bye bye. See you soon. भन्नु।
फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। हाम्रो रोपाइ सकिएको त छैन, अब सकेसम्म म भिडियोहरू बनाउने छु। दिदी बाई बाई भनिदिनु ल। यता बिना
म त खान्न के, बाई बाई। खानु त खान्न।
Bye bye.